साथीहरू, वकिल भन्ने बित्तिकै तपाईँको दिमागमा कस्तो इमेज आउँछ? टक्कसँग कालो कोट लगाएर अदालतमा उपस्थित भएर न्यायाधीशको अगाडि बहस गरिरहेको मान्छेको याद आउँछ होला, होइन त? अनि त्यो वकिलले किन कालो कोट लगाएको होला त? तपाईँलाई थाहा छ? आज हामी यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। कालो रङ भनेको शक्तिको प्रतीक हो, साथै रहस्यको प्रतीक हो, आधिकारिकताको पनि प्रतीक हो। अक्सर तपाईँले फिल्म वा प्रत्यक्ष पनि वकिलले कालो कोट र सेतो सर्ट लगाएको देख्नुभएको होला, तर सायद तपाईँलाई किन वकिलले कालो कोट लगाउँछन् भन्ने बारे थाहा नहुन सक्छ। किन उनीहरू अन्य कुनै रङको कोट लगाउँदैनन्? वकिलले कालो कोट लगाउनु कुनै फेसन होइन, यसको पछाडि रोचक कारण छ। खासमा सन् 1327मा एडवर्ड तृतीयले वकालतको सुरुवात गरेका थिए। त्यस समय वकालतका लागि ड्रेस कोडका आधारमा न्यायाधीशको वेशभूषा तयार पारियो। न्यायाधीशलाई शिरमा कपालको एक बिग लगाउने चलन चलाइयो। वकालत सुरुवात गर्दा ताका वकिललाई चार भागमा विभाजित गरिएको थियो, जसमा स्टुडेन्ट, प्लिडर, बेन्चर र बैरिस्टर थियो। यी सबैले न्यायाधीशको स्वागत गर्दथे। त्यस समय अदालतमा सुनौलो रातो रङको कपडा र खोइलो रङको गाउन लगाउने गरिन्थ्यो। तर पछि सन् 1600मा वकिलको वेशभूषामा परिवर्तन गरियो, तर यो लामो समय चलेन। पछि सन् 1637मा वकिलले पनि जनताको जस्तै पहिरन लगाउनु पर्ने नियम बनाइयो। यस नियममा वकिलले लामो गाउन लगाउन सुरु गरे। यसले न्यायाधीश र वकिललाई अरूभन्दा फरक देखाउँथ्यो। पछि सन् 1694मा बेलायतकी महारानी क्विन मेरीको मृत्यु भयो। यसै क्रममा उनका पति राजा विलियम्सले सबै न्यायाधीश र वकिललाई सार्वजनिक रूपमा शोक मनाउन कालो पहिरनमा आउन आदेश दिए। यसपछि वकिलले कालो कोट लगाउन थाले। यो नियम कसैले बनाएर वा गर्नै पर्छ भनेर भनिएको होइन। त्यसपछि वकिलले यही पहिरन लगाउन थाले। पछि कालो कोट लगाउने प्रथा बस्यो। आजकल कालो कोट वकिलको पहिचान बनेको छ। यसैलाई पछि हरेक देशका नियम झैँ बनाइयो। कालो कोट सेतो सर्टमा वकिल अनुशासित देखिने र न्यायप्रति विश्वास गरिने मान्यता छ।